61 वर्षको उमेरमा बलिउडका चर्चित महानायक आमिर खानले तेस्रोचोटि विवाह गरेपछि चर्चा परिचर्चा चुलिएको छ। तपाईहरुले सामाजिक सञ्जालतिर त देख्दै हुनुहुन्छ होला। नमस्कार मेरा प्रिय आदरणीय मित्रगण, र उहाँले तेस्रोचोटि विवाह गरेर सही गरे कि गलत गरे भनेर तपाईहरुलाई के लाग्छ अवश्य कमेन्टमा भन्नुहोला र मलाई पनि एक दुईवटा भन्न मन लागेको कुरा तपाईहरुसँग यहाँ सेयर गरिरहेछु। सामाजिक मर्यादा र सामाजिक सभ्यताको हिसाबले त उहाँले अवश्यै सही काम गरेनन्, गलत काम गरे। किनभने विवाह भन्ने कुरो मैले हिजो मात्र एउटा भिडियो बनाएको थिएँ व्यक्तिगत हो भनेर, तर तब वैवाहिक जीवन अथवा विवाह व्यक्तिगत बन्दैन जब एकदेखि 2, 3, 4 पल्ट विवाह गरिन्छ तब त्यसलाई व्यक्तिगत भनिँदैन। अनि अर्को कुरा, उनी त एक महानायक हुन्, कलाकार हुन्, जसलाई हामीले हेरिदिएर मन पराइदिएर है उनी जनताको भइसकेका छन् हैन। त्यसैले उनी व्यक्तिगत जीवन, उनको व्यक्तिगत जीवनमा पनि हामीले झाँक्ने, हामीलाई जनतालाई उनको मनपर्ने श्रोता दर्शकहरूलाई चाहिँ अधिकार छ हैन। उनले राम्रो कुरो दिनुपर्छ समाजलाई हैन, यस्तो गलत कुरो दिनु हुँदैन। तर अर्को तर्फबाट हेर्दा आमिर खानले दङ्गल, पीके, तारे जमिन पर जस्ता पिक्चरहरू बनाएर उहाँले नारीको सम्मान पनि गरेका छन्, ससाना नानीहरूको सम्मान पनि, हरेक कुरो समाजलाई, देशलाई, नानीहरूको भविष्यलाई के चाहिन्छ भन्ने कुरो उहाँले आफ्नो पिक्चरहरूमा बनाएको मुभीहरूमा देखाइसक्नु भएको छ। तर त्यसले पुरा कहाँ हुन्छ त? अनि उहाँले अर्को रूपमा आफूलाई के एकदम असल व्यक्ति भनेर प्रस्तुत गर्नुभएको छ भने उहाँले पहिलो स्वास्नी र दोस्रो स्वास्नीसँग पनि सुमधुर सम्बन्ध राख्नु भएको रहेछ हैन। अनि पहिलो र दोस्रो स्वास्नीसँग सुमधुर सम्बन्ध मात्र होइन, पहिलो स्वास्नीबाट दुईवटा छोराछोरी, दोस्रोबाट अर्को एउटा छोरा भएको रहेछ र नानीहरूसँग परिवारलाई पनि उहाँको तेस्रो विवाहमा बोलाएर उहाँले आफूलाई असल व्यक्तित्व प्रदर्शन गर्नुभयो। यो प्रदर्शन मात्रै हो कि उहाँको सोच पनि असल छ? तेस्रो विवाहले उहाँलाई एउटा प्रश्न चिन्ह खडा गरेको छ। त्यसैले गर्दा धेरै विवाद भइरहेछ। कति मान्छेले अब बुढेसकालको सहाराको लागि उहाँले विवाह गर्न एकजना सङ्गिनी चाहिन्छ उहाँलाई भनेर विवाह गरेको हो भनिँदैछ भने कतिले हिन्दू धर्मी मुस्लिम हो होइन, खान हुन् आमिर खान, तर हिन्दू धर्मीलाई हिन्दू धर्मको लागि मात्रै किन विवाह गरे तिनैचोटि भन्दैछन्। कतिले नारीहरूलाई अपमान गरेको हो भन्दैछन्, कतिले के कतिले के, धेरै कुराहरू आइरहेछ। तर म भन्छु सामाजिक मर्यादा, सामाजिक सभ्यता, एउटा समाजमा बसेको उच्च विशिष्ट व्यक्तिको हैसियतले आमिर खानले सही काम गरेनन्। यसले गलत सन्देश जान्छ। समाजका तल्लो दर्जाका मानिसहरूले जसले उनलाई हेरेर, तल्लो दर्जाका मान्छेले उनलाई हेरेर आफूलाई सच्याउने बनाउने कोसिस गर्छन् भन्ने उनले गलत सन्देश दिइरहेछन् भने अर्को तर्फबाट पुरुषलाई यो अधिकार दिइएको जस्तो यहाँ महसुस भयो कि उनले आफूलाई असल व्यक्तित्व त प्रदर्शन गरे नि, प्रस्तुत गरेका छन् नि, तर के त तिन तिनचोटि स्वास्नी बिहा गर्नेलाई तपाईँहरूले असल व्यक्तित्व पनि भन्नुहुन्छ, त्यहाँ पनि उनको प्रश्न चिन्ह खडा हुन्छ होइन। विचारले व्यवहारले मात्रै, विचारले व्यवहारले सोचले मात्रै असल व्यक्ति भएर हुँदैन, तर कर्मले पनि असल व्यक्ति हुनुपर्छ भन्ने कुरामा चाहिँ आमिर खान फेल भएको देखियो। यहाँनिर उहाँले आफूभन्दा 14 वर्ष सानो केटी, उमेरमा पनि 14 वर्ष सानो केटी, त्यहाँ विवाहको ठाउँमा त्यो केटीको एकजना नानी पनि देखाइँदैछ। उहाँको व्यक्तिगत कुरा हो, यहाँ उहाँ चुपचाप हुनुहुन्छ। यो त ट्रोल गरिने जमाना छ। यसै पनि आजभोलि आमिर खानको यो घटनाबाट के जाने थाहा हुन्छ भने एउटा त अर्को एउटा कुरा त ट्रोल गरिहाल्छ, आज केही पनि हुनु हुँदैन, कलाकारहरूलाई त झन् साह्रो छ, ट्रोल भइहाल्छ होइन। त्यसको पनि उनले अब सहनै पर्छ, उहाँहरूले त बेसी हेर्नु पनि हुँदैन ट्रोल भइरहेको होइन। अर्को कुरा, समाजमा उहाँ जस्तो व्यक्तिहरूले यसरी गर्नुहुन्छ भने समाजलाई के सन्देश जान्छ त होइन? स्वास्नीलाई यदि उनले सम्मानै गर्नुहुन्थ्यो, नारीलाई सम्मानै गर्नुहुन्थ्यो भने त पहिलो स्वास्नीसँग नै जिन्दगी बिताइरहेका हुन्थे होला। यसै त आज अरू कलाकारहरू को भन्नु, शाहरुख खान भयो, नसरुद्दिन शाह भयो, ज्याकी श्रफ होला, अनिल कपुरहरू होला, उहाँहरूले एउटै स्वास्नीसँग एकदम असल जिन्दगी व्यतीत गरिराख्नु भएको छ। हाम्रा महानायक अमिताभ बच्चनको त कुरै कसैसँग पनि दाँजो हुँदैन, होइन? मनमुटाउ कसको हुँदैन, झगडा कसको हुँदैन। आज समाजमा त्यो लोग्ने स्वास्नी मात्र साँचो समाजको एकदम उदाहरण हुन्, जसले चाहिँ एकअर्कालाई झेलेर, है, एकअर्कालाई झेल्नुपर्छ नि त, कोही पनि पर्फेक्ट हुँदैन, एकअर्कालाई झेलेर अनि लोग्नेले समयमै आफ्नो स्वास्नीलाई समझदार गरेर, समयमै प्रेम माया जताएर 20-25 वर्षको उमेरमा, 30, 35, 40 वर्षको उमेरमा चाहिँ एकदम बिन्दास हिँड्छ केटाहरू, होइन? मस्त अर्को स्वास्नी घर, अहिले यसै पनि जमाना त घरमा स्वास्नीलाई ठिक्क पार्यो, बाहिर अर्को केटी गर्लफ्रेन्ड राख्नै पर्ने एउटा ट्रेन्ड चलेको छ। यो त ट्रेन्ड चलेको छ, हरेकको घरमा छ यो। घरमा स्वास्नीलाई ठिक्कै पार्छ, माया प्रीति जताएको जस्तो गर्छ, यता फोनमा अथवा भेटघाट कता कता त ट्रोल ट्रेन्डै चलेको छ। अर्को स्वास्नी एकदम गर्लफ्रेन्ड हुनुपर्छ अरे, आमामा अर्काको स्वास्नी होस् या सानो केटी होस्, त्यो ट्रेन्ड चलेको ट्रेन्डको शिकार त भएको होइन आमिर खान। आमिर खान त्यही ट्रेन्डको शिकार भएको हुनसक्छ, किनभने उनले साँच्चै माया गर्थ्यो भने त आज समाजमा यस्तो उदाहरणहरू छन्। मैले भन्दै थिएँ कि जसले एकअर्कालाई झेलेको छ, जुन लोग्ने स्वास्नीले समयमा एकअर्कालाई सम्मान गरेको छ, समयमै प्रेम गरेको छ, उनीहरू नै साँचो लोग्ने स्वास्नी भएर समाजका उदाहरण बनेका छन्। आज सामाजिक सञ्जालमै हेर्नुहोस् न, कति लोग्ने स्वास्नीले कति राम्रो राम्रो रिल्स भिडियोहरू बनाउँछन्, जिन्दगीभरिको साथ बुढाबुढी केस फुलेकोहरूलाई अनेक किसिम कमेन्टहरू गरिरहेको हुन्छ, जो चाहिँ बर्बाद हुन्छ आफ्नो जिन्दगी। त्यहाँ कमेन्टहरू पढ्ने गर्नुहोस्। केस फुलेको लोग्ने स्वास्नीहरूले इन्स्टाग्रामतिर, फेसबुकतिर, युट्युबतिर एकदम एउटा उनीहरूले बुझ्छन् कि 60+ भएपछि, 40+ भएपछि जिन्दगीको अनुभव बटुल्छन्। अरे हामीले त जिन्दगी बाँच्नै जानेन रहेछौँ, अब त जिन्दगी पो बाँच्नु पर्ने रहेछ भनेर जसले चाहिँ एकअर्कालाई झेलेर, एकअर्कालाई समयमै बुझेर माया प्रेम गरेर, है, कुनै समयमा झगडा भयो होला, कुनै समयमा माया प्रेम बाट्यो होला, त्यस्तो लोग्ने स्वास्नी मात्रै आज त्यसरी रमाइरहेका छन्, जसको चाहिँ आरिस गर्छ, ईर्ष्या गर्छ अरू बिग्रेकाहरूले, अनेक किसिमको ट्रोल गरिदिएर, अनेक किसिमको कुराहरू भनिदिएर गर्छ। त्यो खासमा उदाहरण हो। आज समाजमा जति नै बाहिर घुमेर बाहिर दोस्रो स्वास्नी दोस्रो लोग्ने राख्नुहोस् न, तर समाजमा, सभ्य समाजमा बसिसकिसकेपछि समाजमा सामाजिक मान्यता पाएको लोग्ने स्वास्नी मात्रै समाजको उदाहरण हुन्छन्, अरू त सबै रखैल मात्र हुन्छन्। पुरुष पनि रखैल नारीको र नारी पनि पुरुषको रखैल। आजभोलि त धेरै पैसा कमाउने नारीहरूले पनि पुरुष रखैल राख्छ भन्छ नि, होइन? त्यसले गर्दाखेरि यस्तै ट्रेन्डहरूको शिकार भएको त होइन आमिर खान, किनभने पहिलो स्वास्नीलाई नै उनले धेरै माया गरेर पहिलो प्रेम कस्तो हुन्छ उहाँसँगै बसेको हुनुपर्ने हो, होइन? दोस्रो स्वास्नीसँग पनि बसेको हुनुपर्ने, किनभने नानीहरू पनि जन्मिएको रहेछ। अनि अब तेस्रो स्वास्नीसँग कस्तो लाइफ हुने हो त्यो समयले बताउनेछ। सायद आमिर खानलाई यस्तो ट्रोल भइरहेको छ भनेर थाहा पनि छ कि छैन, होइन? कतिजनाले त एकजना कसले हो फिल्म स्टार कि शाहरुख खानले, मैले छट्टै देखेको थिएँ एकदम रिसाएको, थुप्रैजना ठुलो ठुलो स्टारहरू पनि विवाह गरेर सही गरेनन् भनेर भनेको हामीले सुन्यौँ। तर उनको परिवार मिलिरहेको रहेछ, स्वास्नीहरू पनि आइरहेको, कसैको केही औकात हुँदैन भन्ने। तर औकात हुँदैन भन्दामै चुप लागेर मान्छे बस्दैनन्, किनभने यसले गलत सन्देश दिइराखेको छ समाजमा, होइन? पहिलोचोटि विवाह गरिन्छ, एकचोटि विवाह गरिन्छ, तर दोस्रो तेस्रो आजभोलि त मुसलमानहरूको त्यो के म्यारिज छ नि, 2-3 पल्ट तलाक भन्ने एउटा के छ, त्यसलाई पनि त रोकथाम गरेको छ सरकारले, होइन? त्यसैले गर्दा तपाईँहरूले के भन्नुहुन्छ? आमिर खानले चाहिँ तेस्रोचोटि 61 वर्षको उमेरमा एकदम रेजिस्टर्ड म्यारिज गरेर उहाँले समाजलाई के सन्देश दिँदैछन् त? मैले त तपाईँहरूलाई भनिहालेँ, उहाँ एकजना असल व्यक्तित्व हुनुहुन्छ, होइन? राम्रो राम्रो पिक्चरहरू बनाएको छ, उहाँलाई समाजको चिन्ता छ, नानीहरूको चिन्ता छ, भविष्यको चिन्ता छ, नारीहरूको चिन्ता छ, उहाँको पिक्चरहरूले दर्शाइसकेको छ, होइन? स्पेसल नानीहरूको पनि उहाँले पिक्चर बनाउनु भएको छ। एकदमै राम्रो व्यक्तित्व, उनले पहिलाको श्रीमतीहरूलाई पनि सम्बन्ध सुमधुर राखेको छ भनिँदैछ। तर त्यसले मात्रै पुरा हुन्छ र? त्यो दृष्टिकोणले उनी असल भए तापनि उनले तेस्रोचोटि 61 वर्षको उमेरमा विवाह गरेर उनीभन्दा जसले उनलाई हेरेर अगाडि बढ्छन् उनीहरूलाई गलत सिकाइरहेका छन्, गलत सन्देश दिइरहेका छन् भन्ने चाहिँ मलाई लागेको छ। तपाईँहरूलाई कस्तो लागेको छ अवश्य भन्नुहोला, किनभने समाजमा आज 45 वर्षको केटी र 61 वर्षको केटी र 45 वर्षको केटा यदि फिल्म स्टारहरू नै विवाह गरेको थियो भने पनि त्यो नारीलाई कसो भनिन्थ्यो होला? सोच्नुहोस् तपाईँहरूले पनि। त्यो नारी जति नै राम्रोसँग बसेको होस् न, जस्तै आफू सहीसँग बसेको होस् न, नारीलाई त हेरिने दृष्टिकोण त परिवर्तन हुँदैन यो संसारमा। परिवर्तन हुने भएदेखि त किन पुरुषहरूले घरभित्र स्वास्नीलाई ठिक्क पारेर माया जताएको जस्तो गरेर बाहिर पर स्त्रीसँग फेरि आँखमिचोली खेल्छन्? त्यो त गर्दै गर्थेन। कुनै पनि पुरुषको आजको समाजमा पनि 80% पुरुषहरूको आज पनि नारीहरूमाथि असल सोच विचार छैन। असल सोच विचार भएदेखि त यस्तो हुने नै थिएन, होइन? अनि तपाईँहरूले पनि यो मामलामा के भन्नुहुन्छ? अवश्य तपाईँहरूलाई पनि केही न केही लागेको होला। जसले नारीलाई सम्मान गर्छन् उहाँहरूले चाहिँ होइन हौ, एउटै श्रीमतीसँग बसेको भएदेखि जिन्दगी चल्थ्यो, किन देखावटी गरिरहनु, दुई दुईजना अगाडिको श्रीमतीसँग नि सम्बन्ध राम्रै छ अरे भन्दै राम्रो व्यक्ति हुने किन कोसिस गरिरहनु भन्छन् होला सायदै समाजलाई राम्रो सभ्य हेर्ने मान्छेहरूले। अनि जसलाई चाहिँ थुप्रो केटीहरू मनपर्छ होइन, चार्नु मनपर्छ नि, उनीहरूले चाहिँ होइन हौ भनेर आफूलाई पनि मोटिभेट हुन्छ होला क्या त। अरू केटीहरू हेर्नु सजिलो, नारीलाई जसले सम्मान गर्दैन उहाँले चाहिँ त्यसरी सोच्नुहुन्छ होला होइन। त्यसैले गर्दा तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। समाजलाई हामी सधैँ सभ्य बनाउने होइन, सुन्दर बनाउने, सामाजिक मर्यादालाई मर्यादित राख्ने होइन गऱ्यौँ भने अवश्य भावी पिँढीहरू एकदम खुसी हुनेछ। कुनै पनि जात जाति, कुनै पनि धर्ममा होस्, यो कुरो आज सामाजिक सञ्जालले गर्दा फैलिरहेको हुन्छ। त्यो फैलिएको कुरोले मान्छेमा चाहिँ सही कुरा जाओस् भनेर चाहिँ यस्ता ठुला ठुला व्यक्तिहरूले पनि सोचेको बुझेको हुनुपर्छ भन्दै मेरो भिडियोलाई यहीँ समाप्त गर्दछु। धन्यवाद, नमस्कार।